जस्तो तपाईँ एकजना नेपाली मूलको इन्डियन हुनुहुन्छ हैन, तपाईसँगको चिनाजानी सङ्गतपछि तपाईहरूलाई नेपालप्रति अगाध आस्था पनि देखिन्छ। बताउनुहोस् केही कुराहरू।
यस्तो हो, हामी अब हाम्रो जिजू बराजु च्याप्जुहरू नै अब उहीँ उतै जन्मेका हुन् होइन। हामीले अब मै जन्मिँदाखेरि पनि म एउटा इन्डियामै जन्मेको मान्छे हो। हामीले इतिहासलाई पल्टाएर हेर्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिला जब इस्ट इन्डिया कम्पनीले यो दार्जिलिङ भयो अनि मेरो गाउँ कालिम्पोङ भयो, त्यहाँ आइपुगेपछि त्यहाँको सुन्दरता देखेर नेपालबाट तिनीहरूलाई त्यो एउटा लिजमा लिएको हो, लिजमा अब त्यहाँ बस्नलाई लिएको भन्ने कुरा छ। ब्रिटिसहरूले त्यहाँनिर सिन्कोना रोपे, जुन अब एउटा विश्वको बहुत ठुलो दबाई हो त्यो, त्यो एउटा इतिहास छ। र पछि जब भारत आजाद भयो, भारत आजाद भएपछि चाहिँ त्यो जग्गा त्यत्तिकै छोडेर गए। त्यत्तिकै छोडेर गएपछि के भयो भने अब कहाँ लाने त्यसलाई, केसँग मिसाउने भन्दाखेरि चाहिँ लास्टमा गएर त्यो पश्चिम बङ्गालमा मर्ज भयो। आज पनि भारतमा के छ भन्दाखेरि 1 करोड 30 लाख नेपालीहरूको जनसङ्ख्या छ, जसले चाहिँ आफूलाई भारतीय गोर्खा भन्छन्। जस्तै भारतीय गोर्खा परिसङ्घ छ, भारतीय गोर्खा भन्छन्। र हामीले हाम्रो के छ भने हाम्रो एउटा गोर्खाहरूको भारतप्रति या देशप्रति बहुत ठुलो योगदान छ, अहिले पनि छ। जस्तै उदाहरणको रूपमा के छ भने जुन काश्मीरमा तपाईँको यो हमला भयो एकपल्ट, त्यति बेला गोर्खाहरूले नै विजय प्राप्त पाएको हुन्। अनि अब हिटलरले पनि भनेको हो नि त, गोर्खाहरूको फौज मैले पाएँ भने चाहिँ विश्व नै म काबुमा ल्याउँछु भनेको हो। गर्दै गर्दै हामीले जति नै देशलाई योगदान दियौँ, भारतलाई योगदान दियौँ, अहिले पनि तपाईँको वर्षमा 5वटा 6वटा हाम्रो जवान केटाहरूको सेनाहरूको डेड बडी आउँछ, कोही गोली लागेर मरे, कोही माइनिङमा परे, कोही आतङ्कवादीको हमलामा परे भनेर। र हामीले के हाम्रो चाहिँ के थियो भन्दाखेरि 1987मा चाहिँ तपाईँको एउटा एजिटेसन चल्यो, त्योभन्दा अगाडि थियो होला, मैले जहाँसम्म जानेको म बालकै थिएँ, स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा। र एउटा गोर्खाल्यान्डको आन्दोलन भनेर त्यति बेला एउटा बिकुल फुकिएको थियो र 40 दिन बन्द भएको थियो त्यो समयमा। हामी बालकै थियौँ। अनि त्यति बेला अब सेन्ट्रलले भन्यो, सेन्ट्रलले र स्टेटले यानि राज्यले धेरै सिआरपिएफहरू लगाएर 1200 जना मान्छे, 1200 हाम्रो मान्छेहरू शहीद भएका थिए। तर अन्तमा गएर के भयो भने उहाँले पनि अब के बुद्धि आएर हो, एकर्डमा साइन गरेर दार्जिलिङ गोर्खा हिल काउन्सिल ल्याउनु भयो। तर त्यो एकर्डमा चाहिँ क्लियर लेखेको थियो कि completely drop the demand of separate state of Gorkhaland लेखेको थियो। त्यो चल्दै थियो, चल्दा चल्दै फेरि पछि अब एउटा गोर्खाल्यान्ड भन्ने त एउटा सपना मात्रै भयो। हामीले चाहिँ के भने हामी भारतमै बस्छौँ तर हाम्रो गोर्खाहरूको एउटा अलग्गै राज्य हुनुपर्छ भन्ने माग गरेको हो। र भारतको जति पनि गोर्खाहरू छन् उनीहरूले गोर्खाल्यान्डको आन्दोलनलाई सपोर्ट गर्छन् अहिले पनि, गोर्खाल्यान्ड भन्ने बित्तिकै। पछि के भयो भने तपाईँको प्रशान्त तामाङ जब इन्डियन आइडलमा गए, अनि अब एउटा आइडल हुँदाखेरि त्यति बेला नेपालले पनि बहुत ठुलो योगदान गरेको छ प्रशान्त तामाङलाई आइडल बनाउन। सायद अहिले अब ऊ नेपालमै आएर बसेका थिए, अहिले त कहाँ छन् थाहा छैन। र 2007मा एउटा नयाँ आन्दोलन सुरु भयो फेरि गोर्खाल्यान्डको। अहिले उहाँ भूमिगत हुनुहुन्छ ऊ नेता विमल गुरुङ। अनि त्यो आन्दोलन हुँदाखेरि बहुत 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 ठुलो आन्दोलन भयो, स्ट्राइक भयो, बन्द भयो, धरना प्रदर्शन के गर्दा गर्दा गर्दै 2010 सालमा उहाँले पनि एउटा गल्ती गर्नुभयो, जिटिए थाप्नुभयो, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन। थाप्दाखेरि अब थापेपछि त अब केन्द्रले त एउटा भुल्याउने ललिपप चक्लेट दियो नि त, दिएपछि चल्दै चल्दै गयो, चल्दै गयो, चल्दै गयो। त्यहाँदेखि 2017मा जिटिएको मियाद सकिन्थ्यो, सकिने बेलामा फेरि आन्दोलन भयो, 105 दिन बन्द भयो, एकदम तपाईँको डरलाग्दो पाराको आन्दोलन भयो। तपाईँको 2013 सालमा फेरि एकपल्ट आन्दोलन छेडिएको थियो। त्यति बेला एकजना एकदम मैले चिनेको, मसँग घनिष्ठ भएको मान्छे हुनुहुन्थ्यो, जसको नाम मङ्गलसिंह राजपुत हो, अहिले पनि उहाँको भिडियो मसँग छ। उहाँले कालिम्पोङको डम्बर चोकमा गोर्खाल्यान्ड प्राप्तिको लागि आफूले आफूलाई आगो लाउनु भयो। आफूले आफूलाई आगो लगाएर आत्मदाह गरेर उहाँ बित्नुभयो। उहाँ त क्रिस्चियन समुदायको हुनुहुन्थ्यो। र पछि 2017 सालमा जुन आन्दोलन भयो, एउटा धेरै मान्छेहरू मारिए, धेरै सरकारी प्रोपर्टीहरूमा आगो लाग्यो, के के भयो, धेरै फायरिङहरू भयो। त्यति बेला म पत्रकारिता नै गरिरहेको थिएँ, एकदम जोखिमपूर्ण पत्रकारिता गर्नु पर्थ्यो। अलिकति गल्ती भयो भने पनि अब कि प्रशासनबाट कि अब आन्दोलनकारीबाट कुटाइ खाने पनि सम्भावना आउँथ्यो। त्यस्ता कैयौँ घटनाहरू मसँग घटे। र 2017को अन्तिममा तपाईँको 105 दिन पुग्नुभन्दा अघि नै फेरि उहाँकै सहयोगी दल हुनुहुन्थ्यो अहिले जो उहाँको अहिले त्यो जग्गामा उहाँ त्यो पोस्टमा हुनुहुन्छ, त्यति बेला फेरि आन्दोलन ड्रप भइदियो। ड्रप भएर फेरि जिटिए नै रिटर्न चल्न थाल्यो।
र हाम्रो चाहिँ के छ भने हामीलाई अहिले पनि, हुन त म भारतीय नागरिक हो, उहाँ मेरो देशै भारत हो, म त्यो मान्छु होइन, मेरो सबै उहाँकै चिज छ, म भारतकै रासन खान्छु उहाँ होइन, मेरो परिवार पनि खाइरहेछ। अहिले पनि तपाईँ दार्जिलिङ छोडेर सिलगढी क्रस गरेर तपाईँ अगाडि जानुभयो भने अहिले पनि मान्छेले तपाईँलाई दार्जिलिङ भनेर चिन्दैन, नेपालै भन्छ। आप कहाँ से आए? नेपाल से आए भन्छ हो कि। अब दिल्लीमा हेर्नुहोस् तपाईँ, दिल्ली अब भारतको राजधानी हो नि त, हामी भारतीय नागरिक हो नि त, हामीले के नेपाली हुनु हाम्रो के कुनै गल्ती हो? गल्ती त होइन नि त। तर दिल्लीमा गएर हेर्नु भने दिल्लीमा एकदमै तुच्छ व्यवहार गरेर जिस्क्याउँछन् हाम्रो नेपालीहरूलाई, फेरि पनि हाम्रो नेपालीहरू त्यहाँ छन्। दिल्लीमा गएर हेर्नुहोस् तपाईँ, यहाँबाट तपाईँको उता इन्डिया गयो हो कि, दिल्लीमा गएर भयङ्कर ठुलो काम केही पनि गरेको छैन। कोही खसी काट्ने छन्, कोही कहाँ घरमा काम गर्ने, कोही कोठीमा काम गर्ने, त्यस्तो छन् हो कि। किन हामीले देशलाई बहुत योगदान दियौँ अनि दिइ पनि रहेछौँ, तर देशले हामीलाई जुन नजरले हेर्छ नि त्यो हेराइ नै एकदम गलत छ। आज नेपालीहरूको धेरै पपुलेसन भएको ठाउँ भनेको आसाम हो कि, त्यहाँबाट दार्जिलिङ आउँछ, त्यहाँबाट मणिपुर भयो, मिजोराममा एकदम कम्ती छ, त्रिपुरामा कम्ती छ, अरुणाचलमा ठिकठिकै छ हो कि, उत्तराञ्चल, भाग्सु, देहरादुन यो जग्गामा अब धेरै छन्। अहिले पनि उत्तराञ्चलतिर जानुभयो भने काफ्ले, भट्टराई, अधिकारी भेटिन्छ। अनि त्यहाँ उत्तराञ्चलमा चाहिँ एउटा के खासियत छ भने पहिला म दिल्लीमा हुँदाखेरि एकजना साथी थियो मेरो, त्यो चाहिँ तपाईँको डोगरा हो, उताकै हो, उत्तराञ्चलकै बासिन्दा हो। उनीहरूको त्यो गढवाली भाषामा, गढवाली जातिमा पनि तपाईँको अधिकारी, घिम्रे, काफ्ले हुन्छ है। फेरि मसँग एउटा काफ्ले थियो काम गर्ने, सँगै काम गर्थ्यौँ हामी, त्यस्तो थियो। र देशले जुन पाराले हामीलाई हेर्छ अहिले पनि बहुत दुःख लागेर आउँछ। आज यति बिघ्न आरक्षण खोलिएको छ वहाँनिर, तर गोर्खाहरूको लागि केही पनि छैन, केही पनि छैन। कुनै एउटा गोर्खा नेपाली मान्छे गएर आइपिएस बन्यो भने त्यो भयङ्कर ठुलो कुरो, बहुत कम्ती मात्रामा बनिन्छन्। जस्तै अब सिक्किम छ छिमेकी राज्य हाम्रो हो कि। अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने दार्जिलिङ भन्ने जग्गा त तपाईँको नेपालको भूभाग थियो पहिला, सुगौली सन्धि पल्टाएर हेर्दा हुन्छ। म जहाँ जन्मेँ त्यो चाहिँ फेरि भुटानको जग्गा हो। अहिले पनि म मेरो गाउँमा भुटान हाउस छ, भुटानको राजा रानीहरू त्यहाँ आउँछन्। जस्तै बिचमा डिस्ट्रिक्ट भयो, जिल्ला बनियो है, पहिला त सब डिभिजनल थियो, महकुमा थियो। डिस्ट्रिक्ट बनिँदाखेरि झन्डै झन्डै कन्ट्रोभर्सी भयो, किनभने भुटानलाई नसोधिकन किन डिस्ट्रिक्ट बनाइयो भनेर। दुई नम्बर कुरा के छ भने अहिले पनि हामी जुन धुरी खजाना तिर्छौँ नि, घरको कर ट्याक्स तिर्नुपर्छ नि, सम पर्सेन्ट भुटानलाई नै जान्छ अहिले पनि, सरकारले दिनैपर्छ त्यो, किन अहिले पनि। अनि बेसिकल्ली हामी त्यहाँ के छौँ भने हाम्रो अब कस्तो जातिहरू बस्छन् भन्ने एउटा सवाल उठ्छ है। छेत्री बाहुन छौँ, राई, लिम्बू, सुब्बा, लेप्चा र लाप्चे र भोटे पनि छन् हगि। अन्त एउटै नारा छ भनेर लाप्चे भोटे नेपाली हामी सबै गोर्खाली भन्ने त्यो नारा छ भनेर त्यो सिद्धान्त लिएर हिँड्छन्। सिक्किममा पनि त्यही छ। अन्त के छ भन्दाखेरि अब कैयौँ यो गोर्खाल्यान्डको जुन यो छ तपाईँको माग छ हो कि, मोदीले पनि एकपल्ट पहिला आएर गोर्खाऔँका सपना मेरा सपना भनेको थियो, त्यो सपनामै नै रह्यो हो कि। र अब किन आखिर किन गोर्खाल्यान्ड पाउँदैन, के कारण छ यसमा? गोर्खाहरूको अलग्गै राज्य किन हुँदैन? आसामिजको आसामिज आसाम छ, पन्जाबीको पन्जाब छ, बङ्गालीको बङ्गाल छ हो कि, तपाईँको राजस्थानीको राजस्थान छ हो कि। हरेक जातिको भारतमा त आफ्नो आफ्नो राज्य छ नि त, किन पाउँदैन भन्दाखेरि चाहिँ दार्जिलिङ चाहिँ एउटा यस्तो जग्गा हो, प्राकृतिक सुन्दरता, दार्जिलिङबाट बहुत रेभिन्यू जान्छ। दार्जिलिङबाट जुन स्टेट गभर्मेन्टलाई, वेस्ट बङ्गाल गभर्मेन्टलाई बहुत रेभिन्यू जान्छ, पर्यटकहरू त्यति नै आउँछन् हो कि। चिया, दार्जिलिङको चिया फेमस छ, दार्जिलिङको सानो रेल फेमस छ, त्यो सायद तपाईँहरूले सुन्नु पनि भएको होला, गीतहरू पनि छ होइन। त्यो हुँदाखेरि दार्जिलिङलाई अलग्गै राज्य बनाउन राज्य सरकारबाट अनुमोदन जुन हुनुपर्थ्यो त्यो कहिले जिन्दगीमा हुँदैन, दिएको छैन। अब हुन हुन लागेको बेलामा फेरि अलिकति के हुन्छ भने गडबडी भइहाल्छ। 86मा पनि त्यही भयो, 86भन्दा अगाडि। अब एउटा महत्त्वपूर्ण कुरा के छ भने भारतको जुन राष्ट्रिय गान छ नि, भारतको राष्ट्रिय गानमा धुन कसले हालेको भन्दाखेरि हाम्रै नेपालीले हालेको नि, रामसिंह ठकुरी उनको नाम। संविधानमा संशोधन गर्दाखेरि, भारतको संविधान संशोधन गर्दाखेरि अरिबहादुर गुरुङ हुन् संशोधन गर्ने, उहाँ बितेर गए होइन। त्यस्तो धेरै कथाहरू छ क्या, बहुत मर्म लाग्छ। आज अब नेपाल आइयो अनि के छ भन्दाखेरि हाम्रो भाषा, मेरो भाषामा बोल्ने जग्गा त मेरो एउटा सीमित मात्रै छ क्या, सानो एउटा कोठामा बसे जस्तै छ। सिलगढी गएपछि उता बङ्गाली बोल्नु पऱ्यो, दिल्ली जानु पऱ्यो भने हिन्दी बोल्नु पऱ्यो है। अन्त अब मेरो भाषा जुन छ, मेरो भाषा चाहिँ जस्तै अब यहाँ आएर काम गर्दा चाहिँ के गर्व लाग्छ भन्दाखेरि यहाँ जहीँ गए पनि नेपाली भाषामै बोल्छौँ नि त हामी, समाचार नेपालीमा गर्छौँ हो कि, शुद्ध नेपाली छ यहाँ। अब कस्तो भने त्यो बकुल्लाले न कसले अर्काको चाल सिक्दा सिक्दै आफ्नो हिँड्न चाल बिर्से जस्तो भइरहेछ क्या। अब अहिले पनि बात हुन्छ हो कि। अनि अरू कुरो यहाँ पत्रकारिता गर्दाखेरि यहाँ पत्रकारिता चाहिँ स्वतन्त्र रूपमा देखेँ मैले। यहाँ जुन तपाईँहरूले पत्रकार, अब हामी यहाँ म स्वयं पनि गर्छु होइन, तपाईँहरूले जुन पत्रकारिता गर्नुहुन्छ बहुत स्वतन्त्र रूपमा गर्नुहुन्छ, तपाईँहरूले मनमा लागेको कुरो लेखेर जाहेर गर्नुहुन्छ, हामीले त्यसरी पाउँदैनौँ। जस्तै के भयो भने 2 दिन अगाडिको कुरा, हेल्थ मिनिस्ट्री अफ इन्डियाले एउटा चिठी जारी गरेछ कि मेरो गाउँमा चाहिँ के भयो भनेर हो कि। त्यो जारी गरेपछि तपाईँको भारतका राष्ट्रिय च्यानलहरूले देखायो नि त। अब अहिले के भने त्यो राष्ट्रिय च्यानलको नाममा एफआइआर भइरहेछ, तर उनीहरूसँग त दस्तावेज छ नि त। अब दस्तावेज पल्टाएर हेर्नु हो भने त दार्जिलिङ कहिले पनि तपाईँको भारतको अङ्ग थिएन, कालिम्पोङ कहिले भारतको अङ्ग थिएन हो कि। हाम्रो त सुनकोससम्म पर्छ, सुनकोससम्म हाम्रो हो। डुवर्स, जुन डुवर्स भन्ने सायद अचम्म लाग्छ होला सुन्दाखेरि, जलपाइगुडी डिस्ट्रिक्टमा पर्छ। डुवर्स नेपालको भाग हो होइन। जलपाइगुडी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ भुटानबाट भोटेहरूले आएर चाहिँ पानी खाने ठाउँ हो। दामसाङे राजा हो कि, दामसाङगढी अझै पनि छ, कुचबिहार, यो सबै तपाईँको पहिला एउटै जग्गामा थियो। तर यो अब यस्तै राजनीतिहरू हुन्छ, राजनीति हुँदाखेरि तपाईँको कतिवटा भूभागहरू हाम्रो हातबाट छुटेर गयो। नभए भुटान के अरे तपाईँको आसामको बोर्डरसम्म हाम्रो भाग हो, सानो जग्गा होइन नि। अब अहिले त्यो अर्कै अर्कै भयो, कुचबिहारमा पऱ्यो के पऱ्यो।
टिस्टा नदीको बारेमा बताउनुहोस्।
टिस्टा नदी चाहिँ एउटा यस्तो हो, टिस्टा र नेपालको बारेमा चाहिँ मलाई के भन्न मन लाग्यो भने टिस्टा नदी चाहिँ एउटा पवित्र नदी हो जसलाई अहिले हामी पूजा गर्छौँ है। हामी बिहेमा खाँडो जगाउँछौँ नि, जङ्गबहादुर राणाले ठ्याक्क ठ्याक्क भन्छौँ नि, त्यो टिस्टा नदी जङ्गबहादुर राणाले चाहिँ न कसले चाहिँ तपाईँको टिस्टामा खुकुरी पखालेको हो। तर टिस्टाको उत्पत्ति चाहिँ कहाँबाट भएको छ भन्दाखेरि चाहिँ टिस्टाको उत्पत्ति चाहिँ सिक्किमको टुप्पोबाट भएको छ, गुरुदोङमा भन्ने जग्गाबाट। गुरुदोङमाबाट उता तपाईँको चाइना लाग्छ, सानो खोल्सो छ त्यहाँनिर। अनि अर्को कुरा चाहिँ के छ भने अब नेपालमा जति पनि तीर्थस्थानहरू छन्, जस्तै हाम्रो लागि बनारस गया गएर जुन हामी हिन्दू परम्पराको अन्तर्गत हामीले जुन पितृहरूलाई तार्ने काम गर्छौँ हो कि, मान्छे जान्छ नि त त्यहाँ ट्रेनमा चढेर, तर त्यो होइन। हामी स्वयं पनि यहाँ बराह क्षेत्रमा आउँछौँ, यहाँ धरानको छेउमा, यो हाम्रो लागि बहुत ठुलो तीर्थस्थान हो। यहाँ एउटा भनाइ नै छ कि बराह क्षेत्रमा गएर श्राद्ध 3 पल्ट गरेपछि पितृहरू तर्छन् भनेर, र उहाँबाट धेरै मान्छेहरू आउँछन् हो कि। त्यसको बादमा तपाईँको यहाँ दोलखाको भीमसेन पुज्न आउँछन्, त्यो धेरै छ त्यस्तो के हो। अनि टिस्टा चाहिँ त्यस्तो टिस्टाले छुट्याएको छ। टिस्टावारी तपाईँको भुटान थियो, टिस्टावारी पहिला नेपाल थियो। अब अहिले त के भयो भने सबै एकै ठाउँ मुस्यो, खिचडी भयो। र टिस्टा चाहिँ यस्तो हो, टिस्टाको पूजा हुन्छ। टिस्टामा जस्तै अब उँधौली उँभौली पूजाहरू गर्छन्, टिस्टाकै पूजा पनि गर्छौँ हामी। तर अहिले चाहिँ अब एउटा के
भनेपछि नेपाली मूलका भारतीयहरूलाई टिस्टामा उभिएर हेर्दा गर्व लाग्छ, छातीका रौँ ठाडा हुन्छन्।
भयङ्कर गर्व लाग्छ, भयङ्कर। अब यहाँ नेपालबाट जति पनि मैले धेरैपल्ट देखेँ, नेपालबाट अब जुन मान्छेहरू घुम्न जान्छन् होइन, एकपल्ट मैले जहाँसम्म देखेको, धेरै त देखिनँ मैले, टिस्टा नदीलाई ढोगेर मात्रै जान्छन् उता। अहिले पनि नेपालको धेरैजना विद्यार्थीहरू कालिम्पोङ दार्जिलिङमा पढ्छन् कि, यहाँबाट गाडी लिएर जान्छन्, टिस्टालाई ढोगेर मात्रै जान्छन्। तर अहिले चाहिँ फेरि दुःखद कुरा चाहिँ के छ भने टिस्टा नदीमा चाहिँ तपाईँको दुईवटा हाइडल पावर बनिएको छ। त्यो देख्दाखेरि चाहिँ एकदम हामीलाई पनि क्या मन चर्केर आउँछ, किन हाम्रो त्यो पवित्र नदी हो त्यो। जस्तो गङ्गा छ, यमुना छ, गोदावरी छ नि, त्यस्तै टिस्टा नदी पवित्र नदी हो।
अब नेपाली भाषा, सङ्गीत, संस्कृति, गीत सङ्गीत र चाडपर्वलाई अलिकति खुलाउनुहोस् त, के छ अवस्था त्यहाँ?
उहाँ चाहिँ यस्तो छ, अब यहाँ कतिको मानिन्छ त्यो त मलाई थाहा छैन, म पनि भर्खर भर्खर आएको। उहाँ चाहिँ के छ भने दसैँ भयङ्कर ठुलो रूपले मानिन्छ। वैशाख 1 गते हामी नयाँ साल मान्छौँ। उहाँ मजाले र्याली हुन्छ, सांस्कृतिक कार्यक्रम हुन्छ। भानु जयन्ती अप्रेल 13 तारिक, के अरे तपाईँको जुलाई 13 ठुलो रूपले मानिन्छ। देवकोटा जयन्ती मानिन्छ, लक्ष्मीप्रसाद देवकोटा जयन्ती, अगमसिंह गिरी जयन्ती मानिन्छ। त्यहाँदेखि तिहारमा यस्तै पाराले भैली खेल्ने, भाइटिका लाउने, गाई पुज्ने, काग पुज्ने, कुकुर तिहार, काग तिहार, यो सबै मानिन्छ। तपाईँको तुलसाको पूजा हुन्छ हो कि, त्यसको बादमा अब माघे सङ्क्रान्ति भयो, मकर नुहाउने, मकर नुहाउनु पनि मान्छे टिस्टामै जान्छन्, मकर नुहाउनु टिस्टामा जान्छन्। जस्तो यहाँ जुन पाराले मानिन्छ त्यो अब कतिवटा कुरा उहाँ अलिक बेसी नै मान्छन् उहाँनिर क्या, बेसी नै मान्छन्। जस्तै अब के छ भने भानु जयन्ती अब हामी जुन पाराले मान्छौँ, म एक जग्गा एउटा घटना भएको छ मसँग। अरुणाचलमा जुन नेपालीहरू गोर्खाहरू छन्, गोर्खै भनौँ उताको हिसाबले, उहाँहरूले भानु जयन्ती भनेको के थाहा नै रहेनछ उहाँहरूलाई, तर मान्नु चाहिँ पर्ने। अनि एकपल्ट मलाई कालिम्पोङबाट बोलाए, बोलाउँदाखेरि चाहिँ म गएँ अरुणाचल को इटानगर गएको थिएँ म, राजधानी त्यहाँ हो। गएँ अरे अनि त्यहाँ अब सबैजना गोर्खाहरू भेला भएको छन् र अरुणाचलको मुख्यमन्त्री पनि आउनुभएको थियो। अनि म पनि एउटा गेस्टकै रूपमा गएको थिएँ है। त्यति बेला बस्दाखेरि यस्तो गर्व लाग्यो मलाई, अरे बाबा म पनि गेस्ट भएछु भनेर। अब त्यहाँ हाम्रै नेपालीहरूले जुन बोलेको देख्छु म, भानु जयन्ती के हो, भानुभक्त को हो, हो कि अत्तोपत्तो छैन, thank you for Bhanubhakta, आपने गेट टुगेदर करने का मौका दिया भन्छन्। अन्त म त चित्तै बुझेन। त्यहीँ मेरो स्पिचको पालो आयो, त्यहाँदेखि चाहिँ मैले स्पिचमा गएर चाहिँ मैले भानुभक्तको बारेमा भनेँ। भन्दाखेरि छक्क पऱ्यो क्या। कतिजना कतिवटा जग्गामा चाहिँ कस्तो छ भने आफूले चाहेर पनि अर्काको संस्कृति मनाउने, मतलब संस्कृतिमा चाहिँ पस्नै पर्ने। जस्तै आसाममा के छ भने बिहु भन्छन्, त्यो आसामिजहरूको फेस्टिभल हो, हाम्रो नेपालीहरूले पनि मनाउँछन्। भोगाली बिहु, हाडे बिहु, है अब यो अहिले सायद यो बिहु फेस्टिभल हुनेवाला थियो, तर अब यो कोरोनाले गर्दा भएन। भयङ्कर ठुलो रूपले मनाउँछन् त्यो। त्यसको बादमा तपाईँको दसैँमा के गर्छन् भने उनीहरूले हतियार पूजा गर्छन्, कोदालो काँटा गर्छन्। अब जस्तै हामी चाहिँ भगवतीको पूजा गर्छौँ, उनीहरूले त्यो गर्छन्। अनि तिहार भयङ्कर ठुलो हुन्छ, तिहार बहुत बहुत ठुलो महत्त्व छ तिहारको। काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु पूजा, त्यही त्यसको बादमा भाइटिका, अनि देउसी भैली एकदमै भव्य रूपले खेलिन्छ उहाँ। अलिकति अब त्यो कोही त ठाडो खेल्ने पनि आउँछन्, कोही अब पौराणिक पुर्ख्यौली खेल्ने पनि हुन्छन् है। जस्तै म पनि पुर्ख्यौली नै देउसी खेल्छु उहाँ। अनि दौरा सुरुवालको बहुत ठुलो महत्त्व छ वहाँनिर, नेपाली टोपीको बहुत ठुलो महत्त्व छ। कुनै पनि कार्यमा जाँदाखेरि दौरा सुरुवाल लाएर गइन्छ, नेपाली टोपी, खाँडीको टोपी भन्छौँ हामी, जुन कालो हुन्छ कि त्यो लाएर जान्छौँ हामी। बहुत ठुलो महत्त्व छ त्यसको। अनि जुन खानपान जुन छ, खानपान एकदम यहाँको र उहाँको मिल्छ। यो सबै कुरो मिलेर नै, यो सबै कुरो अब हाम्रो त भाषा पनि नेपाली भाषा हो, हो कि भारतको 8औँ अनुसूचीले मान्यता पाएको हो होइन। हाम्रो फेस्टिभल पनि अब हाम्रो जति पनि चाडपर्व छ सबै नेपालसँग मिल्छ। यो सबै देखेर नै भारतीय नागरिकहरूले, भारतीय गोर्खाहरूले चाहिँ, भारतको नेपालीहरूले चाहिँ अलग राज्य नपाएको कारण त्यही हो। किनभने भुल बुझाबुझ भइरहेछ, यिनीहरूले चाहिँ अर्को देश माग्दैछन् भनेर। तर खासमा आएको चाहिँ भारतभित्रै बस्ने हामी, तर हामीलाई चाहिँ एउटा सेपरेट स्टेट चाहियो भनेको भयो त। जस्तै तेलङ्गाना भयो हो कि, तपाईँको मध्य प्रदेश फुटेर तपाईँको छत्तिसगढ भयो, युपी फुटेर तपाईँको उत्तराञ्चल भयो, बिहार फुटेर तपाईँको झारखण्ड भयो, बङ्गाल फुटेर किन तपाईँको के भन्छ गोर्खाल्यान्ड हुँदैन? के कारण छ सोध्यो भने अब धेरै तुक्काहरू छ त्यहाँ, क्षेत्रफल कम्ती भयो, सानो क्षेत्रफल छ, दिनभरि लाग्छ एउटा ठाउँबाट अर्को ठाउँ जान, त्यस्तो छ। त्यो कारण छ क्या त्यसको। त्यो कारण अब कतिवटा मैले पनि नबुझेको हुनसक्छ र कतिवटा अब राजनीतिक चलखेल पनि हुनसक्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
अनि गीत सङ्गीतको बारेमा अलिकति बताउनुहोस् त, कस्तो छ नेपाली गीत सङ्गीतको उपस्थिति, कति अथाह माया छ त्यहाँ?
नेपाली गीतको भयङ्कर माया छ त्यहाँ। तपाईँको के छ भन्दाखेरि रचना पनि उहीँ हुन्छ, अनि अब उहाँ नसकेको चिजहरू यहाँ काठमाडौँ आएर रेकर्डिङ हुन्छ। जस्तै अब प्रख्यात गायक पुष्पन प्रधान उहीँकै हुन्, अनि सारङ्गी, मादल, मुचुङ्गा यसको बहुत ठुलो महत्त्व छ वहाँनिर। अनि जस्तै अब गीत बेसी नै तपाईँको बेसी जस्तो तपाईँको नेपाली गीतै चल्छ उहाँ।
जस्तो कुन कुन गीत तपाईँ भन्नुहुन्थ्यो, कुन कुन समारोहमा अहिले पनि गाइन्छ, नाचिन्छ
एउटा खास चाहिँ के छ भने भारतकोमा जुन गोर्खा राइफल छ, गोर्खा रेजिमेन्ट, गोर्खा रेजिमेन्टमा अहिले पनि खुकुरी डान्स हुन्छ। अनि यो नेपाली शिर उचाली अन्धकारमा लम्किन्छ भन्ने जुन गीत छ संसार हो, त्यो गीतमै नाचिन्छ, त्यो गीतै छ।
संसारमा?
एउटा चाहिँ मैले अघि यहाँ सुन्दै थिएँ, प्रख्यात गायिका डेजी बराइलीको छोरीले गाएको थिइन् होइन। अर्को एउटा गीत छ, त्यो मैले अहिले भुलेँ। अनि नेपाली गीतको बहुत ठुलो महत्त्व छ। नेपाली गीतलाई अब जस्तै अहिले त अब तपाईँको पुरानो गीतहरू गाउन छोडे मान्छेले, पप सप आयो होइन, तर पुरानो गीतहरू अहिले पनि चल्छ।
अनि अब कति अब साहित्यकारहरू एकदमै नेपाली साहित्यकारहरू बहुत ठुल्ठुला मान्छेहरू छन्, जस्तै डाक्टर राजेन्द्र भण्डारी, बबिता मेदना, मनोज बोगटी, यिनीहरू बहुत ठुल्ठुलो लेखकहरू हुन्। उहाँको उनीहरू कामै लेख्ने हो क्या, बहुत अब साहित्यपट्टि एकदम रुचि छ, साहित्यपट्टि तर के होइन, अब साहित्यकारहरूले त तपाईँको शुद्ध भाषामा लेख्छन्, तर भाषा शुद्ध अरूले प्रयोग गर्दैनन् क्या, त्यो दुःख लाग्छ। जस्तै यहाँ आएर अब मैले सिकेँ अब ठेट नेपाली भाषा, मेरो भाषा ठेट बोल्न सिकेँ नि त मैले, हो कि ठेट बोल्न सिकेँ। अहिले पनि अब उहाँबाट कोही बेला फोन आउँछ कि अरे तिमी कहाँ नेपालमा गएर नोकरी गरेको भन्छन्। म खासमा नोकरी गर्ने हिसाबले आएकै होइन, नोकरी गर्ने हिसाबले आएकै होइन, नोकरी पैसा त अब जहीँ पनि कमाइहालिन्छ त्यो हिसाबले हेर्नुहुन्छ। तर के छ भने आफ्नो संस्कृति भयो, आज यहाँ पशुपति मन्दिर गयौँ हो कि तपाईँको यहाँ धेरै जग्गा गयौँ हाम्रो ढाँचाको। अनि अर्को एउटा बहुत इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने भारतमै पहिलो एउटा यस्तो मन्दिर छ जो पशुपतिको ढाँचामा बनिएको छ, त्यो चाहिँ मेरो गाउँमा छ, फेरि सिद्धिविनायक गणेश मन्दिर हो। अनि त्यो चाहिँ अब हुन त हाम्रै आफन्तहरूको कुनले पहिला अब डोनेसन गरेको भन्छन् त्यो जमिन, अनि पछि मन्दिरको जीर्ण अवस्था भएपछि त्यो मन्दिरलाई भत्काएर नयाँ मन्दिर निर्माण काम भयो। जति पनि त्यसमा काठ लागेछ, जति पनि त्यसको छानो छ, जति पनि त्यसमा इँटा छ, जति पनि त्यसमा जे जे जडान गर्नु परेछ सबै नेपालबाट गएको छ। र भारतको पहिलो एउटा यस्तो मन्दिर हो जो चाहिँ तपाईँको पशुपतिनाथको ढाँचामा बनाइएको छ। त्यो फोटो तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, खोज्नु भने भेट्नुहुन्छ या मैसँग पनि छ। अनि त्यो मन्दिरलाई एकदम साक्षात मन्दिर मानिन्छ। ढोकाहरू एकदम त्यहाँ पशुपति जाँदाखेरि या कुनै मन्दिरमा गयो भने एकदम के हो त्यो मलाई उहाँको सम्झना आउँछ, त्यो मेरो गाउँको मन्दिरको। अनि यसै गरी अब खेतीपाती जुन पाराले यहाँ गरिन्छ, हुन त पहाडी एरिया हो, खेतीपाती गर्ने पनि चलन यस्तै छ, धान उब्जाउने पहिला अब पुर्खाहरूले एकदम गरेको काम अहिले पनि गरिन्छ उहाँ।
हस्, धन्यवाद। एकदमै नेपालप्रति तपाईँहरूको अगाध आस्था, माया, ममता जुन दर्शाउनु भयो होइन, र नेपाली भएर पनि होइन, जसरी नेपाली मूलका भारतीयहरूलाई नेपालप्रतिको आस्था छ त्यो रहिरहोस्, यही कामना।
धन्यवाद।